नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। जेनजी आन्दोलनपछि राजनीति अनि संविधान अलि सङ्कटमा परेको हो कि जस्तो देखिएको छ। जब जब मूलधारको राजनीति अलि लरबरिएको जस्तो देखिन्छ, नेपालमा वैकल्पिक राजनीतिको बहस अलि चर्को रूपमा उठ्ने गर्छ। अहिले पनि त्यसै गरी उठिरहेको छ। खासमा प्रवृत्ति उस्तै हुँदा केही पात्र र वैकल्पिक दल भन्दै गर्दा त्यसले मात्र समग्र राजनीतिमा सुधार आउन सक्छ। खास अहिले उठिरहेको विषय, अहिले देखिरहेको नेपालको राजनीतिक प्रवृत्ति लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शना हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँ 74को निर्वाचनमा काठमाडौँको मेयरमा प्रतिस्पर्धा गरेपछि अलि बढी चर्चामा थियो त्यो बेला वैकल्पिक राजनीतिको, त्यसै त राजनीतिमै हुनुहुन्छ। यसो राजनीतिका कुरा गऱ्यो भने राजनीतिक दलका नेताहरूलाई सोध्यो भने चाहिँ सधैँ जसो एउटै जवाफ हुन्छ क्या, राजनीति देश र जनताका लागि। अनि जनताले चाहिँ त्यो भुइँ मान्छेका मुद्दाहरू नेपाली राजनीतिमा सम्बोधन हुन सकेनन्, प्राथमिकतामा पर्न सकेनन् भनेर सधैँ गुनासो गर्छन्। तपाईँको राजनीतिक अनुभवका आधारमा भनिदिनुहोस् न, नमिल्या कुरो चाहिँ कहाँनिर हो?
कुरा नचपाइकन नमिल्या कुरा भन्ने हो भनेदेखि यदि राजनीति देश र जनताकै लागि हो भनेदेखि हरेक पार्टीको केन्द्रीय समितिको बैठकको एजेन्डाहरू मध्येमा एउटा, दुईटा, तिनटा, कतिसम्म कमसेकम एउटा एजेन्डा चाहिँ समाज, देश, नीतिसँग सम्बन्धित हुन्थ्यो होला। अहिलेसम्म हामीले ठुल्ठुला पार्टीहरूको केन्द्रीय समिति बैठकहरू भइरहेको देखेका छौँ। एजेन्डा कहाँनिर समाहित हुन्छन् भन्ने कुरा हामीहरू सबैको अगाडि छरपष्ट छ। देश र जनताको लागि भन्दाखेरि हो, देश र जनताकै लागि हो, यो त एकदमै सामाजिक क्षेत्र भयो, तर त्यो भित्रबाट पनि के चाहिँ हो त भन्ने प्रश्न चाहिँ अब सोध्न थाल्नुपर्छ। देश पनि देशभित्रको कुन भूभागलाई चाहिँ तिमीले ठ्याक्कै समेट्छौ? जनता भन्दाखेरि जनताको जीवनमा त थुप्रै आयामहरू हुन्छन्, कुन चाहिँ आयामलाई चाहिँ ठ्याक्क पक्रेर परिवर्तन ल्याउन खोजेको हो त भन्ने प्रश्न तेर्सिन थाल्यो भनेदेखि यो उत्तरको कन्क्रिट एन्सर्सहरू आउन थाल्छ।
अब आम मान्छेकै लागि भन्दै पटक पटक सरकार परिवर्तन भयो, समीकरण परिवर्तन भयो, व्यवस्था समेत परिवर्तन हुँदै हुँदै अहिले हामी यहाँ छौँ। आम मान्छेकै लागि भनियो ती सबै कुरा त्यसरी नहुँदो रहेछ उसो भए।
जस्तै कति कुराहरू चाहिँ जस्तै सूक्ष्म रूपमा आउँछ, जस्तै भूमिहीन जनताका लागि चाहिँ भूमि जग्गा उहाँहरूको नाममा लाल पूर्जा दिने, त्यसको लागि चाहिँ एउटा आयोग बनाउने, त्यसको लागि नीति निर्माण गर्ने भन्ने कुरोहरू, यो चाहिँ मैले एउटा सामान्य उदाहरण मात्र दिएको। तर यही भूमिहीन जनताको लागि जग्गा दिने भन्ने कुरो त यदि उहाँ भूमिहीन असली हुनुहुन्छ भनेदेखि त भएको जग्गा दिनलाई कुनै पनि आपत्ति भएन, त्यो होइन भनेदेखि उहाँलाई दिन नै परेन। तर यही सामान्य विषय नै 10 वर्ष 15 वर्ष किन गिजो लिन्छ भनेदेखि चाहिँ भित्र राजनीतिक नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरूको व्यवस्थापनमा जब चाहिँ मूल भनिएका नाइकेहरू घुमिरहन्छन्, रुमल्लिरहन्छन्, तब आफ्नो कार्यकर्ताको व्यवस्थापन हुन्छ, जनताको दुःखको व्यवस्थापन हुँदैन। सो सिधै आफ्नो एजेन्डा चाहिँ क्लियर बनाएर मेरो मेन अब्जेक्टिभ यो हो काम गर्नुको र म यो गर्छु, त्यसमा चाहिँ आज यो नेता आए पनि हुन्छ, भोलि त्यो नेता आए पनि हुन्छ भनेर कामलाई फोकस बनाएर गयो भनेदेखि तपाईँले खोज्नु भएको उत्तर जस्तै, जनताले खोज्नु भएको उत्तर जस्तै कुरा आउँछ। होइन, आफ्नै राजनीतिक कार्यकर्ताको सेटलमेन्ट खोज्यो भने त्यो उत्तर कहिले पनि आउँदैन।
अब जे हुनुपर्थ्यो अथवा जे अपेक्षा गरिन्छ नि त्यसो हुन नसक्नुमा आम मान्छेको पनि भूमिका छ कि नेताको मात्रै भूमिका हो भन्ने लाग्छ?
अब आम मान्छेले नै कतिपय हकमा नेता बनाउने हो होइन, त्यसकारणले भूमिका एकजनाको मात्रै छ भन्न त मिल्दैन, तर अलिक बढी दायित्व र जिम्मेवारी चाहिँ जो नेता बन्छु, नेतृत्व लिन्छु भनेर आएको हुन्छ उसैको हुन्छ सधैँभरि।
अब समाज जस्तो नेता उस्तै बन्छ भन्छन्, अझ सुशासनको आशा चाहिँ गर्छौँ हामी, तर भ्रष्टाचारमा जेल बसेर फर्किनेहरूलाई फुलमालाले स्वागत गर्छौँ। त्यसो गर्नेहरू त्यो तल्लो तहका कार्यकर्ता नै होलान् क्या र नेता होइनन् होला, त्यसो भएर सोधेँ मैले।
यो चाहिँ अब विरोधाभासपूर्ण नै छ। आफ्ना भनेका नेताले चाहिँ कहिले पनि कुनै पनि गल्ती गर्दैनन्। गल्ती चाहिँ अर्को दलको
त्यही त, आफ्नो दलको नेता हुँदा चाहिँ सबै कुरा ठिक, अर्काको भयो भने सबै गलत।
हो, गल्ती चाहिँ अर्को दलको नेताले मात्र गर्छ भन्ने जुन यो मनोविज्ञान छ, चिन्तन छ, यो नै पतन भएर जानुपर्छ।
गल्ती जोसुकैबाट हुनसक्छ, आफ्नै दलको मान्छेबाट पनि हुनसक्छ, अर्काको दलको मान्छेबाट पनि हुनसक्छ। त्यसलाई कानुनी कठघरामा जान दिने हो, कानुनले निरूपण गर्छ भन्ने हिम्मत चाहिँ हुनपर्छ।
अब तपाईँहरूले वैकल्पिक राजनीतिको कुरा गर्न थाले पनि, त्यसको बहस गर्न थाले पनि अलि लामै समय भयो क्या, अहिले फेरि त्यो चर्को गरी उठ्न थालेको छ। खास गरी जेनजी विद्रोहपछि अहिलेको राजनीतिक समग्र अवस्थाको कुरा गर्यो भने तपाईँहरूलाई कति उत्साही बनाएको छ, कति निराश बनाएको छ?
जस्तै यो जेनजी विद्रोह जुन 23 गते शान्तिपूर्ण रूपमा हुँदै थियो, जस्तै चाहिँ राज्यको चरम दमनको कारणले 24 गतेको विध्वंस विद्रोह निम्ति हो। त्यसलाई दुई तरिकाले हेर्छु, 23 पछाडि 24 आइरहेको छ भन्ने कुरा र 24 गते चाहिँ आम नागरिक नै आफ्नो फ्रस्ट्रेसन निकाल्नलाई उत्रिरहनु भएको थियो सडकमा। र यो जेनजी विद्रोह पछाडि धेरै उथलपुथल भयो देशमा। एकैचोटि अन्तरिम सरकार आयो, सरकारले अब चुनाव केन्द्रित भएर काम गर्न खोजिरहेको छ, सबै एउटा ठाउँमा छ। अर्को ठाउँमा चाहिँ के छ भनेदेखि एउटा यस्तो पुस्ता राजनीतिप्रति आकर्षित भएर आयो जसले चाहिँ म राजनीतिलाई घृणा गर्छु भनेर सधैँभरि भित्र बसिरहेको हुन्थ्यो। हाम्रो चाहिँ राजनीति सुरु गरेदेखि नै, विवेकशील नेपाली हुँदै राजनीति सुरु गरेदेखि नै युवा पुस्ता राजनीतिमा इन्ट्रेस्ट दिनुपर्छ है, दिनुपर्छ है भन्न थालेको लामो समय भयो। अब चाहिँ त्यो एउटा लडाइँ, त्यो एउटा हाम्रो यात्रा चाहिँ कमसेकम जेनजी पुस्ता आइसके पछाडि चाहिँ त्यो एउटा यात्रामा चाहिँ विराम लाग्यो जस्तो लाग्यो। जेनजी पुस्ता अब राजनीतिमा आफै इन्ट्रेस्टेड भइसक्यो, उसलाई चाहिँ हामीले केरकार गरिरहनु पर्दैन कि जस्तो लाग्न थाल्यो एउटा चाहिँ। किनभने अब उसले जवाफ खोज्छ नेताहरूबाट, किन काम भएन, खै त हाम्रो पैसा कहाँ गयो, खै त हाम्रो सुविधा कहाँ गयो, हाम्रो विश्वविद्यालयमा यो विषय किन छैन, हाम्रो विश्वविद्यालयमा यी प्राध्यापक किन आउनु भएन, यस्ता प्रश्नहरू अब जेनजीले सोध्छ भन्ने मायनामा चाहिँ एक हिसाबले खुसी लागेको छ। अर्को हिसाबमा विवेकशीलले जुन राजनीतिक संस्कार स्थापना गर्नलाई लामो समय लड्यो, मुख्य गरी हामी टायर बालेर होइन फुल रोपेर राजनीति गर्छौँ र अबको राजनीति पनि यस्तै हुनुपर्छ भन्ने हिसाबले मेहनत गरेर लगभग एक दशक नै त्यसमा काम गऱ्यौँ। त्यो राजनीतिक संस्कार चाहिँ कतै फेरि भत्कियो कि भन्नेमा चाहिँ मलाई एकदमै चिन्ता लागेको छ।
अब मूलधारको राजनीतिप्रति अलि बढी गुनासो हुन्छ क्या यसो भइरहँदा। त्यसो हुँदा ती दल, ती पात्रहरूलाई व्यवस्थापन गर्यो भने सही ठाउँमा आउँछ राजनीति भन्ने लाग्छ।
जस्तै अहिले नै हेऱ्यो भनेदेखि चाहिँ ठुला राजनीतिक दलहरू जसको स्थापना भएको दशकौँ भइसक्यो, त्यहाँका नायकहरूको बोली हेऱ्यो भनेदेखि चाहिँ उहाँहरू चाहिँ हट्नै पर्ने जस्तो देखिन्छ। उहाँहरूले जसरी भड्काउने खालको बोलीहरू, स्ट्याटसहरू, भिडियोहरू खिचेर राखिरहनु भएको छ, यसले समाजलाई कहीँ पनि लाँदैन। हुन त अब भड्काएरै आफ्नो रोटी सेक्न पाइन्छ कि भन्ने पनि सोचिरहनु भएको हो किन, तर ठुला पार्टीभित्र पुस्तान्तरण नभएसम्म चाहिँ लोकतन्त्र पनि राम्ररी स्थापना हुन सक्दैन। त्यो चाहिँ उहाँहरूले बुझेर सङ्घर्ष पनि गरिरहनु भएको छ भन्ने सुन्दैछु।
यो के भन्छन् भने यो चाहिँ आम मान्छे निराश हुँदा वैकल्पिक राजनीतिको कुरा गरिन्छ। अझ कतिपयले चाहिँ त्यो बेला बेलामा बङ्गलादेशको घटनासँग जोड्छन्, पुराना शासकहरूलाई डाँडा कटायो भने चाहिँ भने जसो हुन्छ भन्छन्, त्यो पनि सुनिन्छ। त्यसो हुन्छ।
शासकलाई डाँडा कटाएर मात्र हुँदैन, यो त सिस्टमको कुरा छ है, पात्र मात्र होइन, प्रवृत्तिको कुरा हो। र यो चाहिँ राजनीतिमा मात्र होइन, प्रशासनमा पनि उत्तिकै छ, प्रशासनमा मात्र होइन समाजमै आयो भनेदेखि उत्तिकै छ। त्यसकारणले योलाई स्थापना गर्न त हामी हरेक व्यक्ति व्यक्ति चेन्ज नभइकन सम्भवै छैन। तर पात्रहरूलाई अलिकति बढी जोड किन दिएको भनेदेखि ती पात्रहरू नै म्युजिकल चेयरमा घुमेको घुमे गरेर शासन सत्ता आफ्नो हातमा जसरी मुट्ठी पारेर राखे, कमसेकम त्यो मुट्ठी पारेको कुरालाई हटाइदियो भनेदेखि केही चाहिँ आहत मिल्छ कि, केही चाहिँ राहत मिल्छ कि भनेर हो। तर सिस्टमेटिक रिफर्म नै चाहिन्छ,
त्यही त कतिपयले अहिले अहिले हेर्दा बङ्गलादेशमा जे देखियो, अझ चाहिँ श्रीलङ्कासँग जोडेर पनि हेर्छन्। श्रीलङ्कामा राजापाक्सेले देश छोडेका र अहिले पनि अवस्था उस्तै छ। त्यसैले त्यसरी त नहुँदो रहेछ।
त्यसरी मात्र त हुँदैन। त्यो पात्रलाई परिवर्तन गर्ने बित्तिकै सबै चेन्ज हुन्छ भन्ने हुँदैन, किनभने समस्या त प्रवृत्तिमा छ। प्रवृत्ति चाहिँ आजको भोलि स्थापना हुने पनि होइन, आजको भोलि तुरुन्तका तुरुन्तै परिवर्तन पनि हुँदैन। अनि अर्को कुरा, एउटा पात्रलाई हामी फेर्दैछौँ भनेदेखि त त्यो पात्र मात्र होइन कि उसले त पोजिसन होल्ड गरेको हो, त्यसमा चाहिँ रिप्लेसमेन्ट गर्न आउनुको लागि अरू स्ट्रङ त्योभन्दा चाहिँ एकदमै गजब खालको पात्र पनि त रेडी हुनुपर्छ नि त।
भनेको जे जे भने पनि आम मान्छेलाई चाहिएको भने नतिजा हो होइन त?
आम मान्छेले चाहिएको भनेको नतिजै हो। आम मान्छेले चाहिँ यस्तो खालको शासन व्यवस्था खोजेको छ कि उसले कसैलाई पर्सनल नम्बरमा फोन लगाउन नपरोस्, ऊ हस्पिटल जाँदा आइसियु बेडको लागि नेतालाई गुहार्न नपरोस्।
त्यही त, अहिले त्यो ब्रान्ड स्वामित्व दाबीको मात्रै होइन होला आम मान्छेले खोजे। वैकल्पिक राजनीति भन्दै गर्दा त्यतातर्फ केन्द्रित हुन थाल्यो कि वैकल्पिक राजनीति बनिया राजनीति पनि भनेर जान्न खोजे मैले खास।
वैकल्पिक राजनीति त आफैमा रुमल्लिएको अलिक लामै समय भइसक्यो। यसपालिको जेनजी मुभमेन्ट पछाडि पनि अथक प्रयास जारी छ। वैकल्पिक राजनीति गर्नेहरू चाहिँ कमसेकम एक प्लेटफर्ममा हुनपर्छ भौँ भनेर। यद्यपि गाह्रो पनि छ तर हुने चाँजो बाजो पनि मिल्दैछ। अबको वैकल्पिक राजनीतिले अलि अगाडिदेखि उठाएको मुद्दाहरूलाई झन् स्ट्रङली उठाउनुपर्छ। त्यो भनेको नागरिक केन्द्रित राजनीति, नागरिक केन्द्रित जे होस् नागरिकलाई चाहिँ केन्द्रमा राख, सबैले आफ्नो आफ्नो फिल्ड छान, त्यहाँभित्रको नेताहरूले पनि, र त्यसलाई चाहिँ बहसमा, सेन्टर बहसमा लिएर आऊ भन्ने कुरा।
अहिलेको सन्दर्भमा हेऱ्यो भने वैकल्पिक राजनीति भने समग्रमा त्यो राजनीतिको रहर गर्नेहरूले नेपालमा रहर त गरे, तर राजनीतिका जे चरणहरू हुन्छन् नि ती सहज भएनन्, सङ्गतिपूर्ण भएनन्, जसले सहज परिणाम दिएन भन्यो भने कति सही हुन्छ?
राजनीति भन्ने कुरै सहज कुरै होइन त कसरी सहज हुन्छ? हो, जसलाई हामीले अहिले स्थापित दलहरू भनेका छौँ उहाँहरूकै अलिकति इतिहास पल्टाउन सजिलो थियो त उहाँहरूलाई? सजिलो त थिएन नि त। त्यो पुरै सङ्घर्ष पार गरेर आएर अहिले यो पोइन्टमा इस्टाब्लिस हुनुभयो र सङ्घर्ष पार गर्दा गर्दै आफूले किन राजनीति सुरु गरे भन्ने प्रश्नको उत्तर उहाँहरूले बिर्सिनु भयो, समस्या त्यहाँनिर भएको हो। वैकल्पिक राजनीति गर्नेहरूले 7 वर्ष 8 वर्ष अथवा 3 वर्षमा चाहिँ हामीले चाहिँ नतिजा पाएनौँ भनेर सोध्छन् भनेदेखि त त्यो त सर्टकट खोज्या भन्ने हुन्छ, त्यसरी आउँदैन।
अलिकति वैकल्पिक राजनीति एक प्रकारको त्यो हल्ला हौवा प्रोपोगन्डा ब्रान्ड जे भनौँ न, स्वामित्व दाबी त्यतातर्फ केन्द्रित भयो हो कि?
मलाई चाहिँ त्यस्तो लाग्दैन। वैकल्पिक राजनीति चाहिँ एजेन्डा केन्द्रित भएर सुरु भएको हो। यो चाहिँ राजनीतिक सुसंस्कार युक्त राजनीति स्थापना गरौँ र राजनीतिलाई पेसा नबनाऊ भनेर सुरु भएको हो। जुन जुन चाहिँ ठुला पार्टीहरूमा समस्या देखियो त्यो समस्या चाहिँ नदोहोऱ्याउँ भनेर सुरु भएको हो। ब्रान्ड भन्ने कुरा हरेक राजनीतिक दलमा हुन्छ नि होइन, तर त्यो ब्रान्डलाई मात्र फोकस गर्यो भने बिग्रिने हो कुरो। जबसम्म एजेन्डा सेन्ट्रिक हुन्छ तबसम्म राजनीतिको ट्र्याकमा ऊ हिँडिरहन सक्छ।
तपाईँहरू मात्रै होइन, मूलधारको राजनीतिमा देखिएको कमजोरी आम मान्छेलाई देखाउँदै, मूलधारको राजनीतिमाथि प्रश्न गर्दै, आफूलाई वैकल्पिक शक्ति भन्दै थुप्रै दलहरू खुले, तर पनि अपेक्षित सफलता हासिल गर्न सकेनन्। त्यो भने त्यही हो कि भनेर जान्न खोजेँ मैले खास चाहिँ।
जस्तै अपेक्षित सफलता हासिल गर्नको लागि चाहिँ सोचेको जस्तो सजिलो पनि छैन। तपाईँको हरेक राजनीतिक दलको स्रोतहरू कहाँ कहाँबाट आउँछन्, कति कति खर्च भइरहेछन् भन्ने कुरा एकचोटि पारदर्शी रूपले यहीँनिर मिडियाबाटै डिस्कस गर्न थालौँ। अनि किन चाहिँ र कुन चाहिँ राजनीतिक दलले कसरी अलि अगाडि सफलता हासिल गर्न सके र कसले सकेनन् भन्ने उत्तर क्वेसनको पनि उत्तर आउँछ एक होइन। अनि अर्को चाहिँ वैकल्पिक राजनीति गर्नेहरूले चाहिँ मध्यम मार्गी धार लिएको भएर पनि, मध्यम मार्ग भनेको के हो त यो राजनीतिक विज्ञानमा त यो मध्यम मार्गी भन्ने नै हुँदैन, कहाँबाट आयो भन्ने त्यो डिस्कोर्समा हामी अझै पनि गइरहेको भएर यसलाई चाहिँ आम मान्छे ठाउँमा बुझाउनलाई समस्या भएको हुनसक्छ।
अब तपाईँहरूले मूलधारका दलहरूलाई प्रश्न त गर्नुभयो, तर तपाईँहरूमाथि पनि प्रश्न उठ्छ क्या, कहिले फुट्नुभयो, कहिले जुट्नुभयो, कहिले पार्टी छोड्नुभयो, कहिले फेरि प्रवेश गर्नुभयो। तपाईँहरू पुराना भनिएका दलहरूमा प्रवृत्ति त उस्तै देखियो भन्न थाले आम मान्छे चाहिँ।
प्रश्न सोध्न पाइन्छ र कमसेकम हामी प्रश्न सोधे पछाडि चाहिँ उत्तर दिने ल्याकतमा पनि छौँ। किनभनेदेखि एउटा कुरा चाहिँ त्यही पार्टी टुटफुट भएको त यो त सबैजनालाई थाहा पनि छ र हामी त्यसमा एकदम गर्वान्वित महसुस गर्दैनौँ, त्यो गरेर राम्रो भयो पनि भन्दैनौँ। एक अर्को चाहिँ पार्टीबाट निस्किनु र त्यही पार्टीमा फर्केर जानुमा चाहिँ फरक छ। पार्टीबाट निस्केर चाहिँ अर्को पार्टी, अर्को पार्टी, अर्को पार्टी, त्यो बिरालोले बच्चा सारे जस्तै सार्दै हिँडाए चाहिँ त्यो फरक प्रसङ्ग हुन्थ्यो। तर एउटै पार्टीबाट राजनीतिक सैद्धान्तिक विचारमा मतभेद भएर त्यहाँबाट निस्किनु र केही समय पछाडि चाहिँ त्यही पार्टीलाई चाहिँ रिफर्म गर्छु भनेर पुग्नुमा चाहिँ फरक हुन्छ जस्तो लाग्छ।
तपाईँहरूले अहिले मात्रै वैकल्पिक भनेका केही पात्र दलहरूसँग संवाद पनि गरिरहनु भएको छ, त्यो एकता सहकार्यको प्रयास पनि जारी छ क्यार? कहाँनिर के कुरा मिलेको छैन खास?
कुरा नमिले भन्दा पनि समय ठ्याक्क एउटा समय कुरिरहेको मात्रै हो, नमिलेको कुरा अहिलेलाई धेरै केही छैन।
नमिलेकै होला नि,
नमिलेको कुरा अहिलेलाई धेरै केही छैन।
सँगसँगै आउन नसक्नु,
टेक्निकल प्राविधिक केही कुराहरू जस्तै अब दल सहकार्य गर्ने, एकीकरण गर्ने भनेको चाहिँ प्राविधिक रूपमा पनि त्यसमा केही केही जटिलताहरू हुन्छन्, त्यसैको लागि मात्र पर्खिरहेको छौँ।
ती जटिलता भने पदीय भागबण्डा अथवा चाहिँ उन्नयन निर्णय होला नि, कसको नेतृत्व स्वीकार्ने, कसको नेतृत्वमा सबै अगाडि जाने।
होइन, अहिलेको लागि त्यो होइन, अहिलेको लागि त्यो होइन, किनभने यो समय भनेको कसको नेतृत्व स्वीकार्ने, कसको नेतृत्व नस्वीकार्ने भन्ने समय अहिलेको लागि छैन। कमसेकम यो 82को जुन चुनावलाई हामीले हेरिरहेछौँ त्यो चुनावको लागि त्यही कुरामा अल्झिने हो भनेदेखि राजनीति नगरे हुन्छ।
अब 74को निर्वाचनमा तपाईँको जस्तै क्रेज भएका केही पात्रहरू स्थापित भएको छन् क्या अहिले? सहकार्य हुन्छ उसो भए तपाईँहरूको?
तपाईँले को पात्रहरू भन्नुभएको छ, मलाई अलि नाम भन्नुभयो भने सजिलो हुन्छ।
जस्तै कुलमान, बालेन, सुदन गुरुङ लगायतका अरू अरू जेनजी प्रतिनिधिहरू पनि हुनुहुन्छ।
सहकार्य, हजुर, सहकार्य गर्ने भनेर हामीहरू अघि बढिरहेको छौँ, सहकार्य हुन्छ भन्ने लाग्छ। इनकेस सहकार्य ल कुनै आधारमा भएन भने पनि सौहार्दपूर्ण वातावरण हुन्छ।
त्यो भने मूलधारका दलहरूका केही पात्रहरू पनि मिसिनुहुन्छ।
होइन, मूलधार भन्ने बित्तिकै सबै खत्तम पुरै पतन भन्नेको एङ्गलमा चाहिँ म छुइनँ हेर्नुहोस्, किनभने मूलधारभित्र पनि त्यही पार्टीलाई रिफर्म गरौँ, त्यही पार्टीलाई राम्रो बनाऊ भन्ने केही योद्धाहरू हुनुहुन्छ, केही नेताहरू हुनुहुन्छ। उहाँहरूले पनि अब होइन हामी चाहिँ अब यो प्लेटफर्म चेन्ज गर्छौँ, यो माध्यम चेन्ज गर्छौँ भन्नुहुन्छ भनेदेखि त हामी सँगै उभिन सक्छौँ।
मूलधारका कतिपय दलका नेताहरू जसको त्यहाँ पनि क्रेज राम्रै छ, उहाँहरूसँग पनि तपाईँहरूको छलफल चलिरहेछ भन्ने बाहिर आइरहेछ क्या, त्यसो भएर सोधेँ मैले।
होइन, छलफल चल्नुलाई त म कहिले पनि नराम्रो भन्दै भन्दिनँ, संवादको बिन्दु कहिले अन्त्य गर्नै हुँदैन।
त्यो सम्भावना छ कि छैन अथवा त्यसरी
उहाँहरूको मुख्य उद्देश्य भनेकै आफ्नै पार्टीको रिफर्मेसन हो। त्यस कारणले अहिले तपाईँले भन्नुभएको जस्तो एकता सहकार्यको त्यस्तो ठुलो आयाम खुलिसकेको छैन।
जस्तो पात्रै तोकेर भन्नुपर्दा नेपाली कङ्ग्रेसको महाधिवेशन कहिले, निर्वाचन अघि कि पछि, विशेष महाधिवेशन कि नियमित महाधिवेशन भनेर अहिले त्यो खालको बहसमा उहाँहरू अल्झिरहँदा त्यहाँबाट पनि केही पात्रहरूले यसो भयो भने हामी राजीनामा दिन्छौँ भनेर भन्दै गर्दा उहाँहरूसँग पनि सहकार्यको प्रयास जारी छ तपाईँहरूको?
उहाँहरूले आफ्नै दललाई नै प्रायोरिटी दिइरहनु भएको छ भन्ने बुझाइ छ होइन, किनभने उहाँहरूको दल अथाह समुद्र जत्रो छ, एकदमै धेरै व्यक्तिहरू हुनुहुन्छ त्यहाँभित्र, र त्यही दल नै खासमा पुस्तान्तरण, नेतृत्व हस्तान्तरणको बाटोमा जाने हो भनेदेखि चाहिँ लोकतन्त्रलाई पनि अलिकति सुन्दर अभ्यास भन्न मिल्छ र उहाँहरूले समग्र देशको राजनीतिमा पनि अलिकति योगदान पुर्याएको हुनुहुन्छ। यदि त्यो दल नै रिफर्म भइदियो भनेदेखि, भएन भनेदेखि पनि गगनजी जस्तो व्यक्तित्वहरू, विश्वप्रकाशजी जस्तो व्यक्तित्वहरूले त यस्तो बोल्ड डिसिजन अलिकति अगाडि नै लिन पर्थ्यो भन्छु म त।
भनेको उहाँहरूसँग त्यो संवाद होइन, भनेको अहिले चाहिँ अरू पात्रहरू चर्चामा रहेका सुमना, बालेन लगायत कुलमान लगायतकासँग मात्रै हो तपाईँहरूको छलफल भइरहेको?
होइन, छलफल धेरैजनासँग भएको छ, उहाँहरूसँग मात्र होइन। जो जो चाहिँ मम्मी मूलधारको राजनीतिभन्दा बाहेक आउन चाहन्छौँ भन्नुभएको छ, अभियान गर्छौँ भन्न चाहनु भएको छ, सबैसँग भएको छ छलफल।
त्यहाँ पनि कसले कसको नेतृत्व स्वीकारेर कसरी जाने भन्ने समस्या फेरि पनि देखिने होला।
त्यसमा चाहिँ यसपालि समस्या छैन। नेतृत्व कसले सम्हाल्ने भन्नेमा चाहिँ यो समयमा चाहिँ अब यो सुन्दाखेरि अचम्म लाग्ला होइन। अब
रासोपा लगायतका दलहरूसँग तपाईँहरूको संवादमा त्यस्तै देखियो भन्ने छ क्यार?
चाहिँ
पार्टी हाइज्याक गर्न थालियो भनेर उहाँहरूले
त्यो अब उहाँहरूको बुझाइ पनि हो, उहाँहरूले अब आफ्नै दल सङ्गठनभित्र अझ धेरै कुरा केही बुझ्नु पनि भएर होला। भर्खर 3 वर्ष भयो गठन भएको, यसमा चाहिँ चाँडै नै त्यो फुटको राजनीति नछिरोस् भन्ने पनि होला, जुन चाहिँ एकदमै मानसिक लाग्छ मलाई चाहिँ होइन, कि हाम्रै राजनीतिक दल पनि टुटफुटको बाटोबाट हिँडिसकेको भएर पहिले कसियस हुनु चाहिँ मलाई चाहिँ होइन ठिक छ कसियस हुनुभयो भन्ने लाग्छ, तर कोही कब्जै गर्न आए भन्ने हिसाबले पहिले नै नकारात्मक हुनु भनेको चाहिँ त्यसले चाहिँ संवादलाई अलिकति पछाडि ढकेल्छ भनेर मैले उहाँहरूकै कार्यक्रममा उहाँहरूकै अगाडि यो कुरा भनेको पनि छु। अर्को चाहिँ के हामीले चाहिँ अब मान्नुपर्छ भनेदेखि रासोपा चाहिँ वैकल्पिक राजनीति गर्छु भनेर आएर मेन स्ट्रिममा पुगेको पार्टी पनि हो र मेजर स्टेक होल्डर पनि हो। धेरै जनताको विश्वास चाहिँ रासोपामा अहिले अडिग भएको पनि छ एज अ विकल्प। त्यस पछाडि कुलमानजी आउनु भएको छ, कुलमानजीलाई उत्तिकै मान्छेहरूले विश्वास गरिरहेछन् र मलाई के पनि लाग्छ भनेदेखि रासोपा कुलमानजी नेतृत्व को पार्टीहरू सबै एउटै थलोमा कमसेकम चुनाव अगाडि चाहिँ सहकार्यको बिन्दुसम्म पुग्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसो हुँदा नेतृत्वको समस्या चाहिँ हुँदैन।
नेतृत्वको समस्या अब सहकार्यकै बिन्दुमा पुग्ने भनेपछि नेतृत्वको समस्या हल भएपछि पुग्ने हो नि त।
अब अहिले नेपाली राजनीतिमा जहिले पनि त्यो नेतृत्व बहस चाहिँ अलि धेरै देखिने गरेको छ क्या, वैकल्पिक राजनीतिमा पनि उस्तै छ। यसो हेऱ्यो भने तपाईँहरूको छलफल कसरी अगाडि बढिरहेछ, के के सार्वजनिक भए भन्ने हेरिँदा त्यस्तै देखिन्छ। नेतृत्वभन्दा पहिले चाहिँ नि नीति बहस हुनुपर्ने होइन, त्यो कस्तो देश कसरी बनाउने भन्ने बहस चाहिँ अलिक कम भयो।
नीति बहस नै हुनुपर्ने हो। अहिलेको लागि चाहिँ एजेन्डाले नै सबैलाई तान्नुपर्ने हो। मेरो पनि बुझाइ त्यही हो। मैले हरेक फोरममा जाँदाखेरि सायद हामीले एजेन्डा बिचमा राखेको भए र एजेन्डाले हामीलाई तानेको भए नेतृत्व कसको, को नेता भन्ने कुरामा हामीलाई धेरै टेन्सन हुँदैन थियो। किनभने एकीकरण हो, एकीकरण सहकार्य पछाडि त एउटा बिन्दुमा त महाधिवेशन फेरि आउँछ नि त।
त्यो त जुन छलफलमा हुनुहुन्थ्यो त्यो छलफलले चाहिँ
राजनीति गर्छु भन्नेले त महाधिवेशन कोर्छ एउटा पार्टीको र त्यस पछाडि आफू अघि बढ्न सकिन्छ भन्ने कुरा हो। तर यो मेरो मात्रै कुरा भएर भएन, सबैको एउटा आम धारणा विश्वास त्यसमा पनि हुनु पर्यो। अनि एउटा कुरा के बुझौँ भनेदेखि यो लुकाउनु पर्ने कुरा केही छैन। मानव जातिको चाहिँ एउटा यो स्वभाव के हुन्छ भनेदेखि नेतृत्वमा चाहिँ सकेसम्म आफू बस्न पाऊँ भन्ने स्वभाव हुन्छ, त्यही मानवको स्वभाव निस्केको हो भनेर मात्र लिएको छु मैले चाहिँ।
अब यो जब जब क्रान्ति विद्रोह हुन्छ नि, गगनभेदी नारा लाग्छन् क्या देश बनाउने सन्दर्भमा चाहिँ, यो विगतदेखि लाग्दै आएको। अहिले तपाईँहरूले जसरी वैकल्पिक पात्र दलको कुरा गर्दा पनि गगनभेदी नारा नै लाग्ने गरेका छन् क्या, तर जब नेतृत्वको कुरा आउँछ त्यहीँनिर अल्झिन्छ, त्यहाँ पनि भागभन्डा पदीय दायित्वले असर गर्छ। त्यसो हुँदा तपाईँहरूलाई कसरी पत्ताउने भन्छन् क्या मान्छेहरू चाहिँ।
खै नेतृत्वको तपाईँले अब कहाँनिर के सुनेर अल्झिनु भयो? नेतृत्वको भागभन्डा लागेको भए कुलमानजीकै पार्टी खुल्यो, एकजना अध्यक्ष बाँकी सबै केन्द्रीय सदस्य भनेर। रासोपा पहिलेदेखि एउटा नेतृत्वमा चलिरहेको छ, ऊ त्यस्तै नै छ।
जो जो पात्रहरू एकै ठाउँमा आउँछन् भन्ने ठानिएको थियो, जुन जुन पात्रहरूलाई आम मान्छेहरूले अलिक बढी अपेक्षा गरेर हेरेका थिए ती पात्रहरू फरक फरक ठाउँमा छन् अहिले पनि।
अरू पार्टीहरू पनि हजुर कति कुरा चाहिँ जस्तै बाहिर स्पष्ट देखिने र भित्रको प्लानिङ चाहिँ अलिकति फरक पनि हुन्छ, स्ट्राटेजिक प्लानिङहरू फरक हुन्छ, मिलाउनु पर्ने कुराहरू धेरै हुन्छ होइन। त्यस कारणले मलाई चाहिँ त्यो एकदमै नेगेटिभ कुरा यहाँ आएर मैले देखेको छैन पनि, मैले राख्दा पनि राख्दिनँ। त्यस कारणले मिलेन, मिल्न पर्थ्यो एउटा ठाउँमा छ, तर अबको डिसिजन के गर्नुहुन्छ उहाँहरूले भन्ने कुरा हामीले नहेरिकन नपर्खिकन अहिले नै कुनै कन्क्लुजनमा आउनु चाहिँ यो एकदम स्वाभाविक हुँदैन।
मैले जान्न खोजे यति मात्रै, आशा देखाउने काम चाहिँ विगतदेखि नै हुँदै आयो क्या। जस्तो 2048 तिरको कुरा गर्नुभयो भने गिरिजाप्रसाद कोइरालाले युरोपेली मापदण्डको नेपाल भनेर सपना देखाए, जति बेला काङ्ग्रेस चाहिँ बहुमतमा थियो। त्यसपछि गणतन्त्रपछि प्रचण्ड आए, उनले चाहिँ सिङ्गापुर स्विजरल्यान्डको सपना देखाए आम मान्छेहरूलाई। त्यसपछि केपी ओलीले सुखी नेपाल समृद्ध नेपालीको सपना देखाए। अहिले तपाईँहरूले पनि त्यही खालको आशा त देखाइरहनु भएको छ, तर आशा
हामीले त्यस्तो के उहाँहरूले दिनुभएको जस्तो नारा हामीले के दिएको छौँ? मेरो एउटा
कसरी काम गर्ने अथवा चाहिँ आम मान्छेहरूले के चाहिरहेछन् ती विषयहरूमा कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा तपाईँहरूको पनि नीति बहस अथवा त्यो खालका बहसहरू चाहिँ
प्रति प्रश्न भयो होइन। किन I think अहिलेकै होइन, नीति बहस हुने पनि समय आउँछ, नीति बहस पनि हुन्छ होइन।
ओझेलमा पर्या जस्तो देखियो क्या। नेतृत्व कसले लिने, को को जोडिने, कसरी निर्वाचन जित्ने भन्ने बाहेक
होइन, त्यो सामान्य कुरा हो कि त्यो व्यवस्थापन नै नगरिकन एकैचोटि गयो भनेदेखि चाहिँ भड्खालोमा पुगिन्छ। त्यस कारणले चाहिँ पुरै हामी चाहिँ महामानव, हामी चाहिँ ऋषिमुनि भनेर चाहिँ गर्न सकिँदैन। हेर्नुहोस्, यही समाजमा बसेका छौँ, यो समाज मात्र होइन, हरेक समाजमा चाहिँ त्यस्तो हुन्छ कि
हामीले कुराकानीको सुरुवातमै हामीले के भनेका थियौँ भने नेपाली राजनीतिमा भुइँ मान्छेका मुद्दा चाहिँ प्राथमिकतामा पर्न सकेनन् कि भनेर आम मान्छेहरूले जसरी गुनासो गर्ने गरिरहेछन्, ती भुइँ मान्छेका मुद्दा चाहिँ कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूका बहसहरू, तपाईँहरूका छलफलहरू पनि केन्द्रित हुन सकेनन् कि भन्ने मात्रै मेरो प्रश्न हो।
होइन। मैले तपाईँले भनेको कुरा बुझेँ होइन, तपाईँले दुईवटा कुरा उठाइरहनु भएको छ। एउटा चाहिँ भुइँ मान्छेको कुराहरू चाहिँ सेन्टरमा आएनन् कि भन्ने प्रश्न छ, अर्को चाहिँ अहिले यो सहकार्य एकीकरण भइरहँदाखेरि चाहिँ नेतृत्वको मात्रै कुरा आयो, व्यक्ति व्यक्तिको मात्रै कुरा, व्यक्ति व्यक्ति भए चाहिँ व्यक्ति व्यक्तिको कुरा आउँछ के। सबै नेता बन्ने क्यारेक्टरिस्टिक्स भएकोहरूलाई चाहिँ कहाँनिर काम गर्ने कुन स्कोप छ भन्ने कुरामा त्यो आउँछ आउँछ। हेर्नुहोस्, यो सामान्य हो, तपाईँको टोल सुधार समिति बन्दाखेरि त यो कुरा आउँछ भनेदेखि एउटा पार्टी बन्दा पार्टीहरू एकीकरण हुँदा त्यो आउँदैन भनेर मैले भन्यो भने त्यो झुटो हुन्छ, त्यो आउँछ। तर त्यो आउँदा आउँदै चाहिँ उठाएका मुद्दाहरू के के छन् भन्ने कुरा हेरिएन भनेदेखि चाहिँ इन्जस्टिस गरेको हुन्छ। यो चाहिँ मैले यहाँ भन्नै पर्छ। र केन्द्रीय समितिमा चाहिँ आम जनताको मुद्दा नै केन्द्रीय समिति बैठकको एजेन्डा बनाएको छ भनेदेखि त त्यसलाई त एप्रिसिएट गर्नु पर्यो नि, त्यसलाई त राम्रो भन्नु पर्यो नि।
अलिकति अन्तिम अन्तिममा छौँ। यो निर्वाचनको मिति नजिकिँदै जाँदा चाहिँ निर्वाचन आयोगमा जति दल दर्ता भयो नि त्यो सङ्ख्या जुन अनुपातमा छ, खासमा साँच्चीकै नेपालमा यति धेरै दलहरू चाहिएको हो?
एउटा चाहिँ दल दर्ता गर्न पाउने अधिकार जुन संविधानले सुनिश्चित गरेको छ त्यही अनुसारले सबैले आफ्नो राजनीतिक एक्सर्साइज गरिरहनु भएको हो होइन।
त्यो अधिकार त प्राप्त छ आम मान्छेलाई।
अधिकार प्राप्त छ भनेदेखि युज गरौँ भने, तर तपाईँले फेरि पनि गएर अघिल्लो निर्वाचनमा कुन दलले कति मत पाए भनेर हेर्नुभयो भनेदेखि कोही कोही यस्तो दल छन् जसले एक दर्जन मत पनि पाएको छैनन्। त्यस कारणले दल खोलेर राख्नको लागि राख्ने मान्छेहरू पनि टन्नै छन्, यही समाजका मान्छेहरू हुन्। र अहिले आएर यही प्रश्नमा चाहिँ मैले खासमा आम भ्युवर्सहरूलाई राख्न चाहेँ, सबै दोष चाहिँ नेताहरूलाई दिइरहँदाखेरि राजनीतिक दल चाहिँ गठन गरेर आफ्नो नाममा राखिरहने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ त होइन?
किन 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 खुल्छन् त्यसरी मत प्रतिशत चाहिँ नि?
निर्वाचन आयोगले चाहिँ यसपालि अलिकति अभ्यास गर्न खोजेको थियो सायद यो 84लाई केन्द्रित गरेर। कुनै पनि राजनीतिक दल खुल्नु भनेर चाहिँ एउटा सिरियस कुरा हो र हरेक राजनीतिक दलको चाहिँ एक्टिभिटी बेसिसमा चाहिँ उनीहरूलाई दल दर्ता गर्ने, त्यस पछाडि दल रिन्यू गर्ने प्रोसेसमा लाने भनेर निर्वाचन आयोगले एकदमै राम्रो एउटा डकुमेन्ट बनाइरहेको थियो। सायद यो 84 केन्द्रित भएर 82सम्म आएन। दल खोल्नु भने सिरियस कुरा हो र यसलाई चाहिँ हामीले जति अनसिरियस, जति जोकको रूपमा, जति हल्का रूपमा लिन्छौँ नि, त्यति नै आम नागरिकले चाहिँ दलप्रति हेर्ने दृष्टिकोण, दलप्रति देखाउने भाव चाहिँ खुम्चिँदै जान्छ। त्यस कारणले मलाई चाहिँ दल खोल्ने भन्ने कुरा चाहिँ अनसिरियस बनाउनुपर्छ जस्तो लाग्दैन।
त्यही त, नेतृत्व के का लागि भन्नुभन्दा पनि कसको नेतृत्व भन्नेले प्राथमिकता पाएको हो कि नभए चाहिँ राजनीतिक दलका सिद्धान्तहरू उस्तै उस्तै देखिने, तर दलको सङ्ख्या चाहिँ।
हेर्नुहोस्, फलानु म एकदम सामान्य रूपमा भनिदिन्छु, यसलाई ठुलो शब्द भारी जार्गन लगाउनै पर्दैन। म फलानु दलको अध्यक्ष भन्दाखेरि जति हाई हाई समाजको त्यो चेयर कुर्सीहरूमा बस्दा पाइन्छ नि, त्यति एउटा मान्छे चाहिँ म फलानु मात्र भन्दा नपाउने भयो। त्यस कारणले आफ्नो आइडेन्टिटी क्राइसिस हुँदाखेरि आफ्नो आइडेन्टिटी बचाउनको लागि भए पनि म फलानु दलको अध्यक्ष भन्नको लागि पनि त्यो दल चाहिँ थापना गरेर राखेको एउटा। अर्को चाहिँ चुनाव आउँदाखेरि चाहिँ त्यो दललाई चाहिँ बार्गेनिङ टुल बनाउने गरिएको छ र त्यो बार्गेनिङ टुल बनाउनुको लागि पनि दल गठन चाहिँ गर्नुहुन्छ, जुन गलत हो।
अब अहिलेको समग्र अवस्था हेऱ्यो भने, यसो हेऱ्यो भने बाह्र अशान्त छ, एकातिर एमालेको प्रदर्शन छ, काठमाडौँमा हेऱ्यो भने पनि जेनजीको प्रदर्शन अर्कोतिर छ, दलहरू टुटफुट जुटमा अल्झिरहेछन्, कतिपयको महाधिवेशन कहिले भन्ने अनिश्चित छ, सबै चिज देखिरहेछ नि। यसले कतिको सुखद सङ्केत देख्नुहुन्छ तपाईँ चाहिँ?
सुखद सङ्केत चाहिँ अलि देखिँदैन, किनभने अब चाहिँ मुठभेद गर्ने समय छैन। अब तपाईँहरू भिड्ने नै हो भनेदेखि चुनावमा आएर भिड्नुहोस्, मुठभेद गर्ने चाहिँ अब यो समय होइन, किनभने हामी एकदमै डिफिकल्ट पोजिसनमा छौँ एज अ कन्ट्री पनि होइन, फिजिकल लोकेसनबाट पनि हामी एकदमै स्ट्राटेजिक लोकेसनमा, डिफिकल्ट लोकेसनमा छौँ। भू राजनीति उत्तिकै चलायमान हुन्छ यो देशमा, त्यस कारणले चुनावसम्मको लागि चाहिँ यहाँहरूले केही नगरिदिनुहोस्। र अर्को यहाँ भन्नै पर्ने चाहिँ गुन्डुबाट जसरी चाहिँ एमालेका नेताजीहरूले चाहिँ जे पनि भनिरहनु भएको छ, घरि आतङ्ककारी भन्नुभएको छ, घरि के भनिरहनु भएको छ, कमसेकम उहाँहरूले त्यो उत्तेजना फैलाउने कुराहरू चाहिँ गरिदिनु भएन भनेर मैले त धेरै पटक फेसबुक स्ट्याटसबाट नै रेस्पेक्टफुल्ली नै भनिरहेको छु होइन। त्यसले चाहिँ आलो घाउ कोट्याएको जस्तो भइरहेछ, घाउमा नुन छर्केको जस्तो भइरहेको छ। कमसेकम उहाँहरू जस्तो बुद्धिजीवीले, विद्वानले त्यस्तो गर्नु भएन के।
अलिकति निषेधको राजनीतिको विरोध गर्दै जे भयो, विद्रोह भयो, अहिले फेरि अरूमाथि त्यो निषेधको राजनीति गर्न थालियो भन्ने चाहिँ लागेको छैन?
उहाँहरूले जुन उक्साइरहनु भएको छ नि, उक्साइ कसलाई रहनु भएको छ? जेनजी भाइ बहिनीहरू, उमेर हेर्नु न त्यो भाइ बहिनीहरूको, उहाँहरू त ठुलो अभिभावकको उमेरको व्यक्तिहरू हो नि त। उहाँहरूले सामान्य रूपले नै बोल्नुभयो, हामीले चाहिँ त्यसको 23-24 गतेलाई चाहिँ एकदम दुःख साथ हेर्छु भनेर कतिखेर बोल्नुभयो? एकचोटि बोल्नु भएको छैन, त्यो सहानुभूति एकचोटि दर्शाउनु भएको छैन।
अब त्यही त
अनि यो युवाले निषेध गर्दैन त, किन गर्दैन? उसले त 23-24 गते नै निषेध गरिसक्यो बाबा।
यो अवस्थामा अब निर्वाचनको घोषणा गरिएको छ, घोषित मितिमै निर्वाचन होला भनेर कति आशा गर्न सकिएला?
घोषित मितिमै निर्वाचन हुनुपर्छ, आउनुपर्छ।
हुनुपर्छ भन्ने त भयो, तर तपाईँ कति आशावादी हुनुहुन्छ?
म यो सरकारलाई यो चुनाव हुन्छ, चुनाव गराउँछ भन्नेमा विश्वास गर्छु र घोषित मितिमै यो सरकारले चुनाव गराउँछ भन्नेमा मेरो विश्वास
अब निर्वाचन भयो र त्यो निर्वाचनमा एउटा कुनै शक्तिले बहुमत प्राप्त गर्छ र त्यसले सरकार बनाउँछ भन्ने कुनै आशा छ?
छ। यो वैकल्पिक राजनीतिक शक्तिले नै बहुमत पाएर सरकार बनाउँछ भन्ने आशा छ।
पुराना दलहरू प्रतिपक्षमा थन्कन्छन् अथवा चाहिँ सानो आकारमा सीमित रहन्छन्।
सानो आकारमा प्रतिपक्षमा हुनुभयो भने नै गजब हुन्छ।
अहिलेको जुन निर्वाचन प्रणालीले अस्थिरता ल्यायो भनेर बेला बेलामा राजनीतिक दलका नेताहरू, राजनीतिका जानकारहरू भन्ने गर्थे क्या अलि अगाडि पनि, कुनै पनि एउटा शक्तिको चाहिँ नि बहुमत आएन, जे भयो भनिएको थियो, जेका लागि आन्दोलन भएको थियो अथवा विद्रोह भएको थियो, थप भद्रगोल हुने आशंका अथवा त्यो हुन सक्ने सम्भावना
हुनसक्छ, यो थप पनि हुनसक्छ। र त्यही आशंकाको चाहिँ मैले तपाईँलाई अघि तपाईँले मलाई सोध्नु भएको प्रश्नमा जोडेँ, दलहरू यति खुल्या छन् भनेको छ नि, कति दलहरू चाहिँ एकदम बुद्धिमान चातुर व्यक्तिहरूले खुल्न पनि लगाउनु भएको छ क्या, जसले चाहिँ अलिकति ठाउँको भयो नि भोटहरू होल्ड गर्दै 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 गइदियोस् होइन, र आफू जित्न अथवा अर्कालाई हराउन, आफू जित्नलाई मात्र चाहिँ यहाँ मान्छे उठाइँदैन रहेछ।
आफू जित्नका लागि चाहिँ
मैले यो गत निर्वाचनमा चाहिँ आफू उम्मेदवार हुँदाखेरि चाहिँ मैले थाहा पाएँ प्रोक्सी क्यान्डिडेटहरू भने के, उनीहरूले भोट कसरी लिँदा रहेछन् भन्ने कुरा यो पनि हो। त्यस कारणले हो निर्वाचन प्रणाली अन्तर्गत चाहिँ एउटैले बहुमत पाउनलाई अहिले मुस्किल छ, तैपनि वैकल्पिकहरूले गठबन्धन गरे भनेदेखि चाहिँ त्यो बहुमत वैकल्पिक राजनीति गर्नेहरूले पाउँछन् भन्नेमा मेरो विश्वास छ।
जेनजी आन्दोलनले पनि केही पात्रहरू स्थापित गरिदिएछ, अन्तिममा ती पात्रहरूलाई के भन्नु छ?
तपाईँहरूको चाहिँ यो शान्तिपूर्ण आन्दोलन यसरी दमनमा परेर तपाईँहरूले आफ्नो साथीभाइहरू जसलाई गुमाउनु पर्यो, त्यो दुःखद अवस्थाबाट अलिकति गम्भीरतापूर्वक तपाईँहरूले राजनीतिक यो घटनाक्रमहरूलाई हेर्नु भएको छ, राजनीतिक रूपमा आउन खोज्नु भएको छ, जुन एकदमै स्वागतयोग्य छ। आउनुहोस्, तपाईँहरू अगाडि आउनुभयो भनेदेखि हामी एक स्टेप पछाडि बसेर भए पनि तपाईँहरूलाई सहयोग गर्नलाई तयार पनि छौँ। साहस बटुलेर आउनुहोस्, संविधान पढेर आउनुहोस् र संविधान सँगै पढौँ, नीतिहरू सँगै पढौँ र सँगै काम गरौँ, यही भन्न चाहन्छु।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् केशवजी, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शना, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।